च्याट्ट मै खाऊ त।
आमामामा खतरा रहेछ। ल है, मलाई दामी लाग्यो। मिठो।
मेरो मै गुलियो भयो कि तितो भयो?
यहाँ गालामा मिठो र तितो थाहा हुन्छ र। चुप्प खाएपछि त मिठै भइहाल्छ नि।
माया लाग्छ र?
माया लाग्दैन, सँगै बसेको मात्रै हो, माया लाग्दैन क्या।
दौरे बोलेन।
बोल्छ बोल्छ, अलि छिटो हालेपछि यो दाउरा अलिअलि अडाइ लाउनु पर्छ क्या, छिटो मात्रै भयो भने त बोल्न मान्दैन, छिटो सकिन्छ।
यो नि सुतेछ कि।
दाउरा अलिअलि अडाइ लाउनु पर्छ। रौसी क्या रौसी,
रौसी खान्छे।
आफ्नो भन्नु अब त्यो त रौसी त।
मेरो साथी त्यही हो नि खानाले,
ए अरू च्याप्पै पारौ। ए आमा नि हो। त्यसो भए त
त्यही भएर बिजुली भएर बस्नु रहेछ।
त्यो अरू मान्छे अलि अनुहारै
मेरो साथी त्यही त भयो नि।
अनि
त्यो भएर पो अलि अनुहार फेरिएछ त नि।
कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिकाको चिचिम्ले भन्ने ठाउँ हो र चिचिम्ले नजिकै माछापुच्छ्रे गाउँपालिकाकै एकजना स्थानीय किसानको घुम्ती भैँसी गोठ आइपुगेको छ जङ्गलमा। हामी यही चिचिम्लेमा बास बस्यौँ र बिहानै यहाँको एकजना दाईलाई साथमा लिएर हामी अब भैँसी गोठको कथा खिच्न जङ्गलमा गोठतर्फ जाँदैछौँ। भैँसी गोठ।
अब यताबाट हामी यता जानुपर्छ।
एकैछिन जङ्गलको यात्रा गरिसकेपछि हामी अब चाहिँ ठ्याक्कै गोठमै आइपुग्यो। यसरी जङ्गलमा चाहिँ
ओ आयो आयो।
गोठालोहरू बसेर भैँसी पाल्छन्, आफ्नो जीविकोपार्जन गर्दै आइराखेका छन्।
गोठा बस्न कति वर्ष सकियो होला?
कोठा बस्न कति वर्ष सकिने हो र, अब धेरै सकिन्न होला। बेसरी गोठा बस्न बेसरी सके अब 3 वर्ष 4 वर्ष।
त्यहाँबाट कहाँ जाने हो त नि? त्यहाँ अब नसकिएन अनि कहाँ जाने हो?
कहाँ जाने हो, घर बस्ने भए बस्दिनँ होला। खाने मुखलाई चुहाले छेक्दैन भन्ने उखानै छ, खाइहाल्ला नि।
मेरो पो जुवा छ, तेरो जुवा छैन।
चुहा उखान क्या उखान, चुहा त तिम्रै हुन्छ, मेरो त के चुहा,
जुवै नभएको
मेरो त के चुहा हुने, तेरो चुहा।
जुवै नभएकोलाई केले छेक्ने
ज्वाइँ नभएकोले के ज्वाइँ नभएकोलाई कहाँ छेक्छ त नि?
अनि जति खायो नि भयो।
जति खायो नि भयो नि।
चुहा आदि त लपक्कै थियो के अरे, फालेर अलिअलि आइछ। अब दुध पकाउने, खाना पकाउने, भाँडा धुने, पाडाको गोबर फाल्ने, पाडा हेर्ने, पाडा ल्याएर बाँध्ने, पाडा फुकाइदिए ल्याएर बाँध्ने, यो भेडाहरूको भेडा पाठाहरूको जुत्तो सोर्ने, भाँडा सफा गर्ने, होइन बुढालाई चिया पकाएर खान दिने, खाना पकाएर खान दिने, त्यही हो मेरो काम। बुढाको अब घाँस काट्ने, दाउरा काट्ने, अनि कहिलेकाहीँ भैँसी हेर्न जाने, भैँसीलाई हेर्न जाने, नुन खुवाउने, भैँसी कता गएछन् हेरेर आउने। बुढाको काम। अब कहिलेकाहीँ घर जाने, खर्च लिएर आउने। कता कतै तरुनीसित जाने भन्नु, अब बुढो भए फत्याउँदैन। अब तरुनी भने बुढी भयो भने म यहीँ गोठाइ छु, घर घर कसले हेरी भएर नि खर्च ल्याउने आउने, यसो गाउँ साउँ घुम्ने, कता कतै इष्टमित्रसँग भेट भयो बात मार्ने, गफ गर्ने, अनि खर्च लिएर आउने, त्यही हो। म बुढी गोठा छु के अरे, अन्त जाने ठाउँ कहाँ छ र जाने, त्यही घरै हो।
म यहाँ नहुँदा तँलाई डर लाग्दैन?
डर त लाउँछ के अरे नि, डर लाएर के अन्त नि, डर नलाउने कुरो पायो भने यति खाएर बसेर डर लाउने के
यहाँ छोरो छँदैछ, बाउ नभएर मैले
डर नलाउने कुरो
पानी
ल्याइदिन्छ छोराले।
पाइएन भने डर लाउँछ।
खान्छ पानी।
यहाँ
चिया पकाउने भने पानी हाल्यो क्या।
एक्लै त हो। म घर जान्छु कहिले, अब कतै घुम्ने जाने टाइम पनि हुन्छ, कतै अब इष्टमित्र भेट्न जाने, कहीँ निम्तो आउँछ, फेरि निम्तो अब बिहाको निम्तो, अब आफ्नो फेरि भित्रमा कोही मर भयो भने त्यहीँ जानु पर्यो,
बाबुहरूलाई अब दुधै खानिदिनु पर्यो, हामी चिया खानु पर्ला। चिया
सबै भ्याउनु पर्यो
भ्याउनु पर्यो। गर्दाखेरि त एक्लै हो।
है। न बोल्ने साथी छ, न वल्लो घर न
छैन होइन,
कपाली हुँदैछ।
पल्लो घर,
न वल्लो घर न पल्लो घर, एक्लै हो। पकाउने खाने सुत्ने। ए
आनन्द।
आनन्द।
हजुरलाई नि अब गर्छिन्, अब बसिराखेको बस्नुहुन्छ भन्ने हुन्छ, खासै पिर हुँदैन।
डराउन के अरे, अब
यत्रो वर्ष भइसक्यो है।
यत्रो वर्ष भइसक्यो, अब डराउन के अरे एक्लै। अब कहिले अब 4-5 दिनै आइदिन्न म, अब कतै घुम्ने काम पर्छ, कहिले घुम्ने काम पर्छ, कहिले यस्तै खाइयो भने त्यही तला उता उतै भइन्छ।
उता उतै भइन्छ। त्यतिन्जेल आमाले धान्नुहुन्छ।
अब भएपछि सानो सानो पाडा त लैना त दुहुन सक्थेँ, अब यिनीहरूसित त अलि दुहुन सक्दैन, पाडाले खाइसक्छ।
लड्न पर्छ, लड्न पर्छ ठुलालाई।
एउटा हातले यसरी तान्छ के अरे, अनि उहाँलाई
यता दिनु यता। ल अब यो चाहिँ जङ्गली भैँसीको घिउ, के अरे जङ्गली भैँसीको दुध।
दुध।
अब यी भैँसी जङ्गली नै त हुन् नि है, जङ्गलमा बसे
जङ्गलमै
जङ्गलमा बसे, जङ्गलमा जन्मे, जङ्गलमै हुर्के।
जङ्गलमै हुर्किने।
ल धन्यवाद है हजुरलाई।
पार्वतीलाई हारा शिवाजीलाई जलधारा, पार्वतीलाई हारा शिवाजीलाई जलधारा, पार्वतीलाई हारा शिवाजीलाई जलधारा।
बत्तीलाई हारा शिवजीलाई जलधारा
ए हरि हरि
हरि हरि। बराको थानामाथि तरुलाको बेलो, बराहले बढिदिँदा काखै ल्याउली चेलो, बराहले बढिदिँदा काखै ल्याउली चेलो, बराहले बढिदिँदा।
बर्दिँदा खैल्याउली चेलो बराले बर्दिँदा। हरिबोल।
ए हरिबल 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 हरिबल।
रिस आउने कारणले मात्रै रिस उठ्छ, न त त्यति झ्याप्प रिस आइहाल्दैन मलाई त।
के कारणले उठ्छ? के कारणले उठ्छ?
घर पठाएको मान्छे भोलिपल्ट आऊ है भन्यो मान्छे 3-4 दिन नआइदिँदा त त्यही कारणले रिस उठ्छ नि।
धेरै
उहाँ गाउँ गोठा छोरी मान्छे एक्लै छ, मेरो बुढी एक्लै छ, के गरिहोली कसो गरिहोली, म त जान्छु भनेर मन झझङ्ग गरेर सम्झेर आउनुपर्छ।
ठिक ठिक एकदम ठिक ठिक। ल ल ल ल।
मैले यसरी आऊ है भन्दाखेरि आइहाल्नुपर्छ, आएन वचन काट्यो भने मलाई रिस उठ्छ।
कहाँ उठ्छ त नि रिस? तल उठ्छ कि माथि उठ्छ रिस?
रिस उठ्ने ठाउँ रिस उठ्ने रिस भन्ने कुरा तल रिस भन्ने कुरो त आँखाले हेऱ्यो मनमा रिस उठ्छ, आँखाले देखेपछि मनमा रिस उठेर आउँछ, एकदमै ठुलो रिस उठ्छ।
त्यही त नि। त्यो शरीरैभरि फिजिन्छ क्या त्यो रिस त। अब नसा नसा पस्न जाने भयो नि त।
त्यस्ता तरिकाले रिस उठ्ने तरिका गऱ्यो भने, रिस उठ्ने गाली गऱ्यो भने मेरो रिस कताबाट उठ्छ भन्ने कुरो थाहै हुँदैन।
हिजो सुन्नु कि हिजो, जिन्दगी मेरो यसैमा बित्यो पन्नीको धोकोले, ए छोडेन बाबा छोडेन आमा खोरपेटो डोकोले, जिन्दगी मेरो यसैमा बित्यो पन्नीको धोकोले भने यस्तै हो क्या।
पहिला त नाच र गीत गाउने नाच नाच्ने फर्स्ट होइन र यो मान्छे त।
यतिको चाचार
मेरो नाच हेरेरै हिँडी कि यस्तो।
कति मिठो हानेको।
पहिला गीत गाउन हिँड्दाखेरि गीतमा जितेर कुकर खाना भात पकाउने कुकर
दुईचोटि ल्याएँ नि,
है।
ल्याउनु भएको थियो, घर खेलाउँदै
दुईचोटि ल्याएँ नि मैले घर कुकर।
गीत गाउने नाच्ने। जमाना त त्यस्तो मान्छे होइन र, अहिले बुढो भएर झन्के।
सबैले मलाई चाहिँ अहिले त बुढो भएपछि त त्यो गीत पनि भुलिँदो रहेछ। गीतै गीतै ल्याएको त हो नि, यसले त फेरि ढङ्ग त थिएन गीत गाउनु त थिएन। मेरो स्वर सुन्ने, अब मेरो गीत सुन्दा रन्को रन्कोले गीतको रन्को रन्कोले पछि लगाइहाल्यो नि। अब बेलुकाको तरकारी छ टुसाको, अनि त्यो च्याउ भुट्ने, सरहरूले यहीँ खाने अरे ढिँडो।
हजुर हजुर,
त्यो अब छिटो अर्नु पर्ने भयो
ल ल,
है। सरहरूलाई बनस्तासँग दिनु
टुलेर आउनुहुन्छ कि खाएर हिँड्ने?
नै बनाउँछ नि, कहाँ डुल्ने हो अब माथि जाने अरे, अब खाएर खुमै जाने अरे, बाबुले लिएर जाने अरे।
होइन, खाएर हिँड्ने। ए हो,
कुरा बुझ्यौ?
ल बुझेँ बुझेँ हजुर,
दिमागमा घुस्यो?
गरे भन्ने बुढीले
बुझेँ हजुर।
मिठो भनिदिन्छ क्या बुढाबाले फेरि दिमाग बुझ्यो।
रमाइलो छ है बुढी, एक्लै गोड्छ जे अरे नि भयो होइन। त्यो हातको लपेटोले एकचोटि हानिदेऊ त।
धेरै बोले है।
धेरै बोले
हातको लपेटाले गाला हिर्काइदिन्छु फेरि।
हो। सरहरूलाई रमाइलो लाग्यो क्या यहाँ
हो ल, ए
बुढाबुढी टक्क बस्ने, अब दुध दोहान खा, अर्गानिक दुध दोहान खाइछन् यताउति यता टक्क, कसैको कचकच सुन्न परेन।
भाँडा खकाल्छु, तरकारी पकाउँछु है।
भैँसी गएर अर्काको खेतीबाली खाइदियो भन्न नि परेन।
सही हो भाइले।
है कति राम्री हो मेरो बुढी, जे छ हेर्दा हेर्दै राम्री देखियो त।
ब्युटिफुल।
ए सानो ठुलो हुन्छ रे, ठुलो बुढो हुन्छ रे क्या,
ए
सधैँभरि त्यत्तिकै कहाँ भइन्छ त नि।
म रुखबाट नि खसेँ, रुखबाट खसेँ। यो हातै फ्र्याक्चर भएको मेरो, हेर्नुहोस्।
है,
अनि यो ढाड फ्र्याक्चर भयो त कस्तो, त्यो मेरुदण्ड भाँचिन्छ, कम्मरको जोर्नी फ्र्याक्चर भयो त।
ढाड पनि
च्याउ, यी च्याउ देख्नुभयो?
च्याउ सुकाएर राखेको पर्यो।
ल हेर्नुहोस्, कहाँ भेटायो त नि यो, कहाँ पायो नि यो?
त्यहाँ
त्यहाँ त्यो उपल्लो घर कहाँ?
ऊ यहीँ त्यो ऊ टाढो जाने बाटोमा ऊ यहीँ
यतापट्टि यहीँ
त्यो दबदबेको बुटा
हो। लपक्का आएर त
लपका झिलिलिलिलै भएर आएको,
सुतेको बुढा कि ठाडो बुढा?
ठाडै छ यसो।
गडाउरे कति छ
भाइ एउटा थाल ल्याऊ त, अर्को थाल ल्याऊ अर्को।
अर्को
यसलाई कसरी पकाउने हो त नि?
यसलाई कसरी पकाउने भन्दा अलिअलि पखाल्यो, भट्टा फुट्यो, प्याज र भट्टा फुट्यो, अनि त्यहाँबाट यसलाई फस्स हाल्यो, एकछिन फुट्यो, अनि थोरै चिपचिपे झोल गर्ने, अनि त्यहाँबाट खाने।
मिठो हुन्छ।
मिठो नभए कसले ल्याउँछ त नि,
मिठो छ क्या आमाहरूले। बाल्नु लाग्यो जस्तो छ अब रक्सी
मिठो नभए कसले खान्छ कसले ल्याउँछ, मिठो भएर पो ल्याउने भयो।
खोइ मैले त खाए जस्तो लागेन के अरे यो च्याउ त, मैले खाए जस्तो लागेन।
खाएको सपना देख्यो होला नि।
घर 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 मजाले सुत्न निन्द्रा लाग्छ यहाँ बस्या बानी।
त्यो जाडो मौसममा झऱ्यो भने त मलाई निद लाग्छ, अलिकति खानुपर्छ,
लाग्छ लाग्दैन खाएर खाएर सुत्दिन्छ
निद्रा लाग्छ। यो गर्मी टाइममा त म त उठ्दै बाहिर निक्लिँदै हो, उठ्दै त्यो सिरैबाट बुहारीले अब बिस्तारै ट्याक्क पारेर
आत्तिने।
ओ त्यो टाउकी भेटाउ त भाइ।
लगाइदिन्छ, सुत्छु, ल बा यहाँ सुत्नु भनेर भन्छ।
लाग्यो यो
म अब त्यो सिरैबाट त पसिना खलखली हुन्छ, खलखली हो पसिना।
ओ
त्यहाँबाट यसरी यसरी चाहिएन तेरो, मलाई चाहिएन, बाहिर निक्लिन्छु।
तैँ राख।
अनि यसरी पिँढिया बस्छु, हावा सिर आउँछ, हावा छाप्यो, अनि फेरि भित्र आएर सुत्छु, निद्रै लाउन्न, निन लाउन्न।
एउटा चिसो रहेछ बानी आएन अनि आमा एक्लैले के गर्ने,
क्या नि हो
यहाँ लाग्छ फेरि।
यहाँ त यस्तैमा सुत्यो नि, मलाई फेरि भुसुकै निदाइहाल्छु।
यहाँ ओढ्ने ओछ्याउने के हो त हजुरहरूको?
त्यही हो। अब यो यस्तै ब्ल्याङ्केट ओछ्याउने, यो के अरे म्याटी ओछ्याउने, ब्ल्याङ्केट ओढ्ने, एउटा ओढेपछि आनन्द साई साई निद्रा लाग्छ।
अब भयो बोल्छ अब।
आँटे क्या नि होला। म त घर जाँदा निद्रा लाग्छ लाग्दैन? त घर जाँदा निद्रा लाग्छ लाग्दैन?
लाग्दैन।
लाग्दैन, खालि बुढाको सम्झना आउँछ है।
तिमी याद हुन्छ आमा।
बुढा सम्झना आउँछ।
आउनु पऱ्यो नि आमा,
घर गए बिचरा फेरिन्छ अनि गर्मी हुन्छ अनि रातभरि निद्रा लाग्दैन।
निद्रा लाउन अनि क्यार चाहिँ निद्रा नलाउँदाखेरि क्यार दिने हो त नि, निद्रा नलाए क्यार हो त नि।
घर हेर्नु
निद्रा नलागे क्या नि रातभरि टलटल हेऱ्यो भने।
बत्ती सबै मारिदिन्छन्, सुत्छन् सबै,
अब त रोशन खान्छ नि, घर गए ती बुहारीले ल्याइदिन्छ, खान्छु सुत्छु के अरे, निद्रै लाग्दैन।
देखियो।
यहाँ शीतला सुतिराखेको बानी, उहाँ गर्मी हुन्छ अनि रातभरि निद्रा लाग्दैन, छटपट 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 हुन्छ, अतासे जस्तो हुन्छ घर कता।
गर्मी त गर्मी। म पनि जानै मन लाग्दैन,
एकदम शिखर क्या यहाँ त, एकदम शिखर।
बाले खतरा भनिदिन्छ।
म घर हुन्थेँ भने
तेल हो कि घिउ हो त नि यो?
तेल हो,
सर,
हजुर
म यतिखेर अहिलेसम्म त म त जान्थेँ होला सेती यहाँ डुब्न पौडी खेल्न।
है,
घिउ हालेन,
घिउ हाल्ने अरे,
होइन होइन,
यसलाई फेरि घिउको भुटन तिखर भएन अरे, तेलले
के तेल हालिसके
मिठो लागेन,
अनि ठिक छ ठिक छ, तेलै
तिखर हुन्छ अरे।
आमाले खाइराखेको भएर
ठिक छ, तेलै ठिक छ।
त्यसलै ठिक हुन्छ अरे, मिठो।
भुटन त तेलै हो नि त, भुटन त तेल नै हो नि।
हजुर
तपाईँ जाने
भरे भरे बाबु तिमी जाने अरे
भरे भरे होइन, यहाँ सँगै सँगै जानु पर्यो, यहाँ सँगसँगै जानु पर्यो।
अहिले जाने
अहिले खाना खाएर ल ल ल ल।
अहिले जाने। अनि म त्यतिखेर पठाइदिन्छु एक जम्बो, होइन, एक जम्बो पठाइदिन्छु।
के thank you thank you.
छोरोको बोली
के
के भुटेको?
गेडागुडी भुटेको, भट्ट
भट्टा फुटेको
गेडा भट्ट भट्ट।
भुटेको भट्ट तरकारी पकाउने के।
बालाई थाहा भएन र सोधेको के।
के भुटी के भुटी मैले आँखाले देखिनँ। यो भुटेर त्यहाँ के हाल्ने हो नि, त्यहाँ के मिसाउने हो र?
यहाँ च्याउ मिसाउने हो।
स्याउ
कुन च्याउ हो, कुन च्याउ?
सुन्छ हो, सुन्छ।
सरहरूले उहाँ भेट्यो अरे, लाने अरे क्या, उहाँ अब चितवनतिर अब फिजाउने अरे, देखाउने अरे, यस्तो यस्तो ठाउँ रहेछ।
ल ल लैजानु भिडियो उहाँले सबले देखाइदिनु है।
उहाँ चितवनतिर अब सबैलाई देखाइदिने अरे सरहरूले। डल्ला फेरि
डर्दैन
डल्ला। पानी अलिकति हल्का पानी, हल्का पानी राख्छु।
बा, तपाईँ पकाउँदैन, तपाईँ चिन्ता नलिनु त, आमाले
धेरै पिरो नहाल्नु भन्नु है।
धेरै
पकाउँछ, पिरो हाल्दैन।
धेरै पिरो नबनाउने अरे।
ल ल पिरो हुँदैन।
खानेलाई टुङ्गिदिन्छु कि। देखियो यो गोदो गोलेर हालेपछि अब हल्का पानी हाल्नु पऱ्यो, दामी हाल्नु।
भन्थ्यो।
अब ढिँडो ओह्राल्ने, अब ढिँडो पकाउने,
के को ढिँडो पकाउने हो? क्याको ढिँडो पकाउने?
मकैको ढिँडो, मकैको ढिँडो ऊ डाबिलाले ओढाल्ने, अनि पिँडो पार्ने, खायो हिँड्ने।
अनि
खायो ढिँडो हिँड्यो।
पार्यो पिँडो खायो हिँड्यो, ओढाल ढिँडो पार्यो पिँडो खायो हिँड्यो।
के अरे ढिँडो ओढाल्दा के के गर्नु पर्छ?
पिठो हाल्ने, ढिँडो मस्काउने,
फर्काउने, ओटाङ ओटाङ फर्काउने, फेरि फर्काउने भनेपछि त उल्टो कुरो सोध्लिस् नि, फेरि उल्टै कुरो भने अब।
फर्काउने, ढिँडो पकाउने, फर्काउने, मस्काउने, फर्काउने, अनि पस्किने, थालमा हाल्ने, अनि खाने। ढिँडो पानी हाल्ने, जोले हाल्ने,
जोली
पानी ततायो, पानी बसाल्यो, अनि जोले हाल्यो, अनि त्यहाँबाट उम्लिन्छ, ढिँडो ओह्राल्ने, पिठो हालेर ढिँडो ओह्राल्ने, उम्लेपछि
जोली हाल्यो, अनि पिठो राख्ने, डाबिलाले मस्काउने, उम्लेपछि पिठो हालेर डाबिलाले मस्काउने, अनि फर्काउने।
अनि मस्काउने, फर्काउने।
भित्रको माया देखेर मलाई डर लाग्छ, मिठो त लाग्छ, डरको माया पिट्ने बढी भयो।
अलि राख पानी, पुग्दैन ढेँडो।
त्यो हो है।
हेब्बी माया गर्छ त्यो उसले।
अहिले खाइन्न के रे हामी त,
खाइन्छ, म त खाने हो, म त खाने हो,
म त अहिले खान्न,
डराउने रे
जाने हो, सररसित खुन।
म अहिले खान्न।
निरे
ल ल हजुर,
तपाईँले ढिँडो ओह्राल्नु, म चिया खान मन लाग्यो।
कति माया देखाइदियो यार।
अब तिम्रै शक्ति छ, अब तिम्रै शक्ति तिम्रै भक्ति, अब गरिदिन्छु काम जे पनि
हजुरहरू रक्सी खानुभयो के रे?
काम। अब तिमीले जे भने नि मान्छु, तिमीले जे भन्नु। पिठो हाल,
अब उम्ल्यो, पानी उम्ल्यो,
रोकिनु झिक्यो छैन।
खलास भयो भाइ, ऊ बोतललाई मिल्काइदिएको त्यति हो। बेलुका दाइले बाले खाए, बाले उहाँ आफूले खाएर आएको आधी थियो।
छ कि छ पैसा छ कि
उहाँ डाबिलो झिक्नु त, डाबिलो
आमाले बाले त काम लागिदिन्छ।
च्याल ताते होइन। छिटो छिटो छिटो
डल्लो पर्यो।
छिटो मर्छ। भुजुङ अलिक कोल्ठे भएछ, ए ओदान कोल्ठे भएछ क्या।
आमाले कहाँ मस्काउने, बाउले मस्काउने
पिठो हाल, पिठो अलि हाल ब्ले।
हाल्दैछ।
बडा गाह्रो काम हो नि ढिँडो मस्काउनु नि।
हुन्छ कि हुन्न?
म त्यो मसँग आँटो भयो भने मैले खानै झोला
कता त यो यो फस्नु
चालो खे।
बाघ टिक्नु जानु म त बेला बेलामा सर्भिसिङ हान्नु।
ल अहिले पिठो साह्रो भयो, किलो भयो।
तपाईँहरूलाई यो थाहै छैन, यो बुढाको माया हो।
खाने ढिँडो नै हो बा प्राय।
भात धेरै खाइन्थ्यो अरे अब, तर अब ट्याम
भात त किन चाहिएर भात त उहाँ खाइरहेको छ बा, ढिँडो खानु भनेर
गोठमा चाहिँ के के खाना खानुहुन्छ तपाईँहरूले बिहान बेलुका?
यही ढेँडो हो, त्यही भात ढेँडै हो। ढेँडो अलिकति ढेँडो खाने, अलिकति भात खाने, त्यही हो।
गोठालो, त्यही हो गोठालो।
तिउन तरकारीहरू के के हुन्छ?
तरकारीहरू अब त्यही हो, सिजन अनुसारको फल। अब चाहिँ सिजन छैन भने अब घरबाटै ल्याउने गुन्द्रुक सुन्द्रुक सागहरू, साग ल्याउने, गुन्द्रुक भट्टा ल्याउने, त्यही पकाउने खाने
भयो पिठो, पिठो भयो कि भएन? पिठो भयो, भयो।
भयो हजुर।
जङ्गलमा चाहिँ के के पाइन्छ नि?
जङ्गलमा त्यही हो, अब त्यो सिजनको अनुसार च्याउ टुसा, न्युरो, कुरिला
अहिले बसिरह्यो अलि
सागहरू हुन्छ है।
सागहरू, त्यो मकै साग भन्ने हुन्छ एउटा, त्यो मकै सागहरू खोज्ने खाने।
खान्छ।
टुसाको सिजनमा टुसा ल्याएर खाने, न्युरोको सिजनमा न्युरो ल्याएर खाने पकाउने। कुरिला त यता पाउँदैन, तलतिर अलिकति यो टुङतिर त्यतातिर कुरिला पाउँछ, यता त छैन कुरिला।
अनि लसुन साग पनि माथि पाइन्छ। लसुन साग, लसुन
खिरेम्लो साग है, माथि गयो भने
लसुन साग
छिटो ओढाला मस्त
खिरेम्लो साग। अनि लसुनी साग, लसुनी साग भन्ने हुन्छ एउटा, फेरि लसुनको जस्तै बासना आउँछ क्या, तर
किर्खो बस्छ फेरि।
ए हिजो खायो हामीले।
त्यसको गाना हुँदैन, गाना हुँदैन, त्यो पात भुइँबाट आउँछ क्या।
बुढोले बोले पनि मिठो हानिदिएछ
अनि बहादुरी साग,
मैसकी।
बहादुरी साग भन्ने हुन्छ, त्यही चाहिँ त्यही हो।
यदि भैँसी बाले नपालिदिएको भए अनि बाको भैँसी तपाईँहरूले नपालेको भए कसरी चल्थ्यो होला परिवार?
मरिन्थ्यो होला नि, खान पाएन। यो डियाले यहीले हो। अब लाउरे जाउरे कोही पनि अब थिएन हाम्रो परिवारमा, अब कोही पनि लाउरे भइएन, जागिर खान गएनन् भाइहरू। हामीले बल्ल विदेश खुलेर यसो साउदी कतारतिर गएर यसो दुई चार पैसा कमाउने, यसो घर खर्ची टार्ने, त्यही हो।
जे होस् जङ्गलले भैँसीले दियो,
यहीबाट खाइयो अब।
यसरी पाल्यो।
हजुर।
को छ प्रधानमन्त्री अहिले?
बालेन
कस्तो मान्छे हो बालेन?
ठिकै ठिकै जस्तो लाग्छ के खै,
के थाहा पाउनु भयो समाचार सुनेर बालेनको बारेमा हजुरले, हाम्रो अहिलेको प्रधानमन्त्रीको बारेमा
अहिले त ठिकै लाग्छ, अब बालेनले राम्रै गरेछ जस्तो लाग्छ के। अब हेरौँ
के गरेको जस्तो लाग्छ हजुरलाई? के थाहा पाउनु भयो बालेनले
के गर्ने। अब सुकुम्बासीलाई उठाइदियो, त्यो सुकुम्बासी म जग्गा जमिन भएको मान्छे नि म सुकुम्बासी भनेर किर्ते बनाएर चाहिँ गण्डकीतिर अब बिल्डिङ ठडाएर बस्ने होइन, त्यही भएर उठाइदिएको होला नि।
के गरिदिनु? ठिक लाग्छ।
त्यो ठिक लाग्छ।
अब के गर्नु पर्यो बालेनले? त
बालेनले अब चाहिँ फेरि त्यो उठाएको बदला त उसले चाहिँ अब त्यो पक्का चाहिँ सुकुम्बासीलाई त फेरि दिनु पऱ्यो नि त, घडेरी घर घडेरी दिनु पऱ्यो, घर दिनु पऱ्यो नि त, राहत दिनु पऱ्यो, घर
अलि ल त कहाँ ओढाला न।
बस्ने ठाउँ दिनु पर्यो।
तुल्याइदिने, उनीहरू रोजगारी खाने मान्छेहरू होइन, अब घर तुल्याइदिने अब दिनु पऱ्यो नि त बालेनले फेरि।
त्यो त सुकुम्बासीको लागि भयो। तपाईँहरू जस्तो गोठालो जसले जङ्गलमा बसेर भैँसी पाल्नु भएको छ, घर परिवार आफ्ना आफन्त इष्टमित्र सबै छोडेर जङ्गलै बस्नुभएको छ भैँसी पाल्ने भनेर, तपाईँहरूलाई चाहिँ के गरिदिनु पर्यो बालेनले?
हजुर हजुर, बालेनले
हजुर
सहायता दिनु पऱ्यो केही, यो गर
ल भन्नु बालेनलाई, ल बालेन सरकार भनेर भन्नु, ल
बालेन सरकारज्यू,
मलाई यो यो गरिदिनु पर्यो, हामी गोठालोहरूलाई हामी यसरी बसेका छौँ भनेर भन्नु, आफ्नो कुरा राख्नु।
हामीले गोठालाहरूलाई हामीलाई चाहिँ केही सुविधा दिनु पर्यो, हामी दुःख पाइयो, डिया पालिया छ, अब ठाउँ ठाउँमा गोठ सार्नु पर्ने, गोठ घुमाउनु पर्ने, अनि केही अलिकति हाम्रो कोही बाघले खाएर लडेर मर्छ, कोही भिरले गुल्टेर मर्छ, दुःख गरेर हुर्कायो अनि हुर्कायो हुर्कायो बाघले खाएर सिद्धिन्छ, कोही भिरबाट गुल्टिएर मरिन्छ। अब मैले दुःख गरेर हुर्काउँछु, कोही बाघले खाइदिने, कोही अब चाहिँ भिरबाट लडेर मर्ने। त्यसको मैले केही पनि पाइएन, अब मऱ्यो सिद्धियो सकियो, घाटा घाटैमा परियो, कहिले उँभो हुन सकिएन, कहिले अब उ गर्न सकिएन, पेट पाल्न नि गाह्रो धौधौ भयो। डिया पालेर नि क्या नि बिहान अब चाहिँ दोहेर चाहिँ बाहिर पठाइदियो, अनि बेलुका आउँछ कि आउँदैन, 50 चारपट्टिको धन गन्दै नगन भन्ने कुरो यो भयो। अब के गर्ने, जङ्गलमा बस्न सकिनँ, आफू वृद्ध हुन लागिसक्यो, जङ्गल कुर्न नि गाह्रै पर्ने भयो, जङ्गल कुर्दा नि गाह्रै पर्ने भयो। अब के गर्ने सरकारज्यू, अलिकति सुविधा म के गरेर अनि सरकारबाट केही सुविधा पाइन्छ कि भन्ने मलाई आशा भरोसामा बसिरहेको छ। अब जनता हुन अब जनता पालिने अब सरकारले हो पाल्न त, तर यो सरकारले चाहिँ अझै हौसला दिनु पाए, सरकारबाट केही हौसला पाएदेखि अझै अलिकति
अब
बढाउनु
बुढै भए पनि, अब नाजुकै भए बुढै भए पनि आधार हुन्थ्यो
तपाईँले त गोठे छोड्ने रे अनि 4-5 वर्षमा।
भने जस्तो लाग्थ्यो के अरे। अब
सरकारको कुरो होइन।
सरकारको हातको कुरो हो।
ल अब टक्क ढिँडो खाने बेला भयो त होइन बा,
हजुर, अब ढिँडो खाने हो सरहरू, म पनि खानु पर्यो, सरहरूलाई दिनु पर्यो।
काम गर्नु पर्यो।
तर
म त धेरै हान्ने थोरै हान्ने, म त ढिलो मन पर्दैन, ढिलो मन पर्दैन बुढा बा,
नखाने
थोरै खाने, धेरै खाने।
थोरै
म धेरै खान्न, ढिलो मनै पर्दैन।
हो र।
चाउचाउ चाहिँ मनपर्छ, चाउचाउ र अन्डा चाहिँ मनपर्छ।
अच्छा खाऊ ल खाऊ, चाउचाउ अन्डा त अब तिम्रै होटलमा
यसैलाई
अब बुढा बा,
खाऊ।
चाउचाउ मान्ने, यसैलाई अन्डा मान्ने, अब के त नि। ल आउनु आमा, आउनु आउनु,
यो त मेरो बाको
तरकारी
सबै बसेर खाने होला नि सँगै।
पकाइ,
तरकारी यहीँ हालिदिनु न।
तरकारी चाहिँ डाडुले हालिदिउँ न, डाडु निकालेर
धेरै हुन्छ दाइ मलाई नि।
होइन खान्छ त्यो चाहिँ,
थप्छु के खायो भने।
बा
यसो मेरोमा हालिदियो हुन्छ त्यसको।
आमाले हालिदिन्थ्यो कि
ल बाबु लिग त,
है, त्यो हाल्ने नि यो
हालिदिन्छु त,
थोरै थोरै हाल्नु है, सबैलाई पुग्ने गरेर राख्नु।
होइन, सबैले पुग्ने गरेर पकाएछ।
म तपाईँलाई हालिदिन्छु है दाइ ढिलो।
उहाँ भाइलाई पनि हाले,
मलाई चाहिँ चिन्ता लाग्छ फेरि आमालाई।
ए भाइलाई तरकारी।
देख्यो, आमाले मलाई कति माया गर्छ भनेर यहाँ ल्याएपछि बाले माया नगर्दा रहेछ मलाई, अब आमाले माया गर्छ।
ल अब
हेर्नु अब आमाको अब मलाई हाल्ने स्टाइल।
के होइन,
म खाने खान्न,
खाऊ खाऊ खाऊ,
त्यो मामी है तरकारी
तपाईँ खान्न?
म खाने हो नि, मलाई त बुढीले दियो खाने हो के अरे।
अँ त्यही भएर म नि आमाले दिए खाने हो। बाउ
मेरो नाम पूर्ण शोभा हो।
पूर्ण सुब्बा।
हजुर।
ए
हामी त
खै कति दियो?
यसले त थोरै कम्ती दिन्छ।
खै खै ए नमस्कार,
ल नमस्ते नमस्ते, ल बस्नु भित्र।
होइन ठिकै छ।
धन्यवाद। अब कति भैँसी आयो त नि आज
यी दुहुना मात्रै हो न, अरू बनाइबस्छन्।
है?
हजुर,
कतिवटा छन् दुहुना?
दुहुना यही चारवटा हुन् आए
चारवटै आए। कति चाँडै आएका हुन् त नि आज? हामी आउने भनेको झन् चाँडै आज। हामी ढिलो आएको हो कि बुवा?
होइन, आउँछ बेलुका बेलुका बाँध्ने गर्थे। अब भर्खर लाग्यो, अब त्यति अब जाडो पनि छैन भनेर मैले अब 2-4 दिन भयो निकालिदिएको कि बाहिरै।
ए अब
अब यो बिहान आउँछन्, एक साँझे बेलुका दिन आइन्, एक साँझे हुन्, बिहान आउँछन्, दुहुन्छु अनि पठाइदिन्छु अनि चर्छन्।
पठाइदिने। यो ठाउँलाई चाहिँ के भन्छ त वास्तव?
यो ठाउँलाई केलाउँदी हो।
केलाउँदै
हजुर, केलाउँदी भन्छन्। ऊ त्यो डाँडामा नि खर्का छ एउटा, त्यसलाई कुणिजे भन्छन्। अनि ऊ त्यो तल झरेको डाँडालाई नि त्यहाँ नर्दुङ भन्छन्।
त्यो
त्यहाँपट्टि उतापट्टि नि एउटा कुम्रो भन्ने खर्का छ, त्यहाँ तल एउटा करेवा भन्ने खर्का छ। अनि त्यहाँदेखि तल थाना भन्ने ऊ त्यो अलि देखि यहाँ यो त्यो डाँडाले छेक्यो।
त्यो सबै खर्क तपाईँ डुल्ने हो?
यो खर्का हामी अब बाबा बाजेहरू पहिल्यै बाबा बाजेहरूले बसिराखेका ठाउँ खर्काहरू।
डुल्या खर्कहरू।
हजुर, अब यही चिचिमले पनि त खर्का मै बसिराखेकै हो।
ए खर्क हो नि।
म अब पहिल्यैदेखि पहिला बा बस्नुहुन्थ्यो, बा बित्रेपछि मैले गरिराखेको थिएँ। पछि अब जाडो अलि
अनि हजुर अहिले डुल्ने, यो वर्ष डुल्ने, गएको वर्ष डुल्नु भएको खर्क चाहिँ कुन कुन हुन्छ, कुन कुनमा पुग्नुहुन्छ हजुर?
अब पहिला उता त्यो तल करेवा भन्नेमा त्यो जाडोभरि त्यहाँ बसियो।
चिचिमले बसेर यहाँ आउनुभयो।
माघको अन्तिममा यहाँ चिचिमले आएँ, अनि त्यहाँ चिचिमलेबाट अनि फेरि यहाँ सरेको।
ए अब कहाँ जाने?
अब यो अब 2-4 महिना यहीँ बस्ने, अनि त्यहाँबाट यो तल यो टुङमा त्यो एउटा होटल छ है,
हिलेखर्क।
होइन तल त्यो डाँडामा हो, त्यहाँ जाने गइन्छ पछि जाडो मौसममा।
ए ए अब बिस्तारै तल झर्ने।
हजुर
अब यी भैँसीले दुध दिइसके, यिनीहरूलाई फेरि अब घाँस खुवाउनु पठाउनु पर्यो।
दिइसके।
अब पठाइदिनु ल।
यिनीहरू अब बना चर्छन्, बेलुका फेरि बेलुका कहिले आउँछन् कहिले बिहान आउँछन्, त्यही।
हुन्छ, निकालिदिनु त नि, निकालिदिनु अनि गफ गरौँ ल।
हजुर हजुर।
निकाल्दै गफ गर्दै गरौँ। यो यिनको नाम के हो त नि?
यसको काली
कालीले कति दुध दिइन् आज?
यसले 2 माना हो कालीले भनौँ अब 2 लिटर।
कालीले काली काली कति बेते भयो नि त नि?
यो एक बेचे, यो पहिले बेचे।
ए तपाईँले आफ्नै हातले हुर्काउनु भयो है?
हजुर मैले हुर्काएको हो। अब
ल काली जाऊ, काली जाऊ, जाऊ अनि चरेर मजाले बेलुका फेरि भोलि बिहान दुध दिन आऊ है तिमी।
आइज ए काली आइज काले।
ल जाऊ।
हजुर आइज।
अब यो कालीको पाडो चाहिँ अहिले जाँदैन
यो त बान्ने हो नि, अब यो पाडा छोडिदियो भने त आउँदै आउँदैन, अनि दुधै दुधै अब दुहुनै पाइन्न, वनमै बस्छ पाडा छोडिदियो भने त।
यो।
अब यिनीहरू त घाँस काटेर हाल्ने हो।
ल अब काली गइन्, अब कुनलाई पठाइदिने?
अब यसलाई
यिनको नाम चाहिँ
यसो कुचुरु काली,
कुचुरु काली चाहिँ किन नाम राख्नुभयो नि?
कुचुरी काली,
कुचुरी काली भनेको के? कुचुरी भनेको के?
यो सिङ अलिक कुटी परेको छ नि त हो, घुमेको भएर कुचुरी काली।
यसो घुमेको भएर। ल कुचुरी काली पनि पहिलो बेते नै हुन्।
यी पनि पहिले बेतै हुन्। यो करास हो,
ए मुर्रा क्रस।
मुर्रा करस।
यसले अलि धेरै दिन्छ होला त्यसो भए दुध।
यो लैनामा दिन्थ्यो कि अलि बगर्न, अलि चिसो रहेछ क्या, यो औषधि खुवाउनु पर्ने भएछ।
ए
यो चिसो भएर अलि दुध कम्ती झर्न लाग्यो। यो औषधि ल्याएर पालिका गएर अनि वडा गएर औषधि ल्याएर खुवाउनु पर्ने भएछ।
ल ल कुचुरी काली तिमी पनि जाऊ,
ल कुचुरु काली
हामीसँग डराइने नि। जाऊ काली जाऊ, जाऊ तिमी पनि टन्न अगाएर भोलि फेरि दुध दिन आऊ।
टन्न आगार आऊ, भरे टुन्न आगार आऊ है कुचुरु काली।
हाम्रो बास्तोला बालाई टन्न दुध देऊ, मेरी दिन्छन् दिन्छन्।
बालाई दुध खान दिन्छन् नि।
यिनीहरू त आमा हुन् नि, पहिला आमाको दुध खाइयो।
आमा हुन् क्यार्नी, पहिला आमाको दुध खाइयो, अब यी यिनका दुध खाने क्यार्नी बाबु घर बस्न दुध
ल आउनु आउनु
घर नि सजाइनँ म पहिल्यैदेखि यो जङ्गल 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 बस्ने बाबु,
है। ल आउनु त बुवा, यहाँ कुन कुन हुन्?
घर नि सजाइन, यो जङ्गलैतिर हो। हजुर
एउटा दुईटा तिनवटा चारवटा
चारवटा यही दुनी यति हुन्।
यति आए।
हजुर अरू भैँसी माथि त्यो माथि उहाँ के अरे खिम्लेतिर यहाँ पाप्रो भन्नेतिर त्यतै चर्छन्।
अब अरू भैँसी कता छन् त? आउनु यता आउनु, यता यहाँ आउनु त बुवा।
हजुर
अब यति दुःख गरेर पालेका भैँसी जङ्गलमा छोडेर यहाँ सुत्दाखेरि मन मान्छ?
हजुर हजुर।
जङ्गलमा कहाँ गए, के खाए, बाघले खायो कि भिरबाट लड्यो कि भन्ने पिर हुन्न?
त्यही त्यही अब चिन्ता त हुन्छ, चिन्ता त हुन्छ। अब चाहिँ अब 2 हप्ता अब 4-5 दिन, एक हप्तामा अब 2-4 दिनमा 2-3 दिनमा यसो जाने, खोज्ने, नुन दिने, नुन खुवाउने अनि हेर्ने आउने यति।
खोज्ने।
अब एउटा अब गन्ने यो फलानु भैँसी रहन्छ, यो भैँसी रहन्छ भन्ने अब त्यहाँ साबुत छ कि छैनन्।
कतिवटा छन्
अब एउटा नभए अब यो भेड कहाँ अब कता लड्यो भनेर खोज्यो, अब यसो पत्ता लगाएपछि लागेको र लागेन भने कहाँ कहाँ आफ्नो भागा नभएको कुरो गयो भनिदियो, त्यही हो।
अब आफ्नो भागमा रहेनछ, बस्यो
दुईवटा खाइदिए, दुईवटा अहिले बाघले खाइदियो यही वर्ष।
यही वर्ष। ए
एउटा अब 2 वर्ष राँगो खाइदियो, एउटा थोरै खाइदियो। अब के गर्ने त, अब थोरैको त झन् चिनोटै पाइनँ, राँगो त त्यो छाला टाउको मात्रै फेला पारेको थिएँ, थोरैको त झन् कहाँ खायो कहाँ खोज्दा खोज्दा पाइएन।
त्यो राँगाको चाहिँ कहाँ भेटियो?
राँगो त यी यो डाँडाको पछाडि सम्ममै यस्तोमा हानिदिएछ क्या।
भनेको जङ्गली जनावरबाट, बाघ भालुबाट कति वर्षसम्मका पाडापाडीलाई चाहिँ जोगाउन गाह्रो हो?
यी अब यिनीहरूलाई हान्न त्यस्तो बाघ छैन।
यिनीहरूलाई त गाह्रो छ। चितुवा हो।
त्यस्तो अब दोबार्से अब भनौँ अब यस्तै यत्रै यत्रै पाडाहरूलाई हानिदिन्छ झ्यापझ्यापै।
भित्र बाँधेकाहरूलाई हो, तिनीहरूलाई छोड्दाखेरि चाहिँ अलि चनाखो हुनु पर्यो।
हजुर
कति छन् त? चारवटा भैँसी दुहुन आए, दुहुनु भयो। यिनीहरू त अब प्रायः दिनभरि जङ्गलमा गए पनि बेलुका आइपुग्छन् होइन?
आइपुग्छन्।
अनि जङ्गलमा चाहिँ कति छन्?
जङ्गलमा अब टोटली चाहिँ 22वटा हो।
ए 22वटा छन् जङ्गलमा।
होइन यो के अरे यहाँका जङ्गलका गरेर।
ल, ए 4वटा यहाँ छन्, 18वटा जङ्गलमा छन्।
हजुर
अब बिहाउनी पनि होलान्, कति छन् जङ्गलमा बिहाउनी
ब्याउने त 7वटा छन् होला।
है?
हजुर
ए अनि कहाँ छन् त तिनीहरूलाई कहिले हेरेर आउनुभएको थियो?
मैले अलि अस्ति शनिबार हामीले त्यो अरू अरू चाहिँ सोमबार अनि शुक्रबार अनि आइतबार हामीले नुन दिइन्न है। यो चाहिँ आइतबार एकदम रोगी बार भनिन्छ।
ए
शनिबार एकदम उत्तम, शनिबार बिहिबार उत्तम उत्तम बार भैँसीलाई नुन खुवाउन हुने। शुक्रबार के अरे शुक्रबार अलि नराम्रो बार भैँसीलाई नुन दिन नहुने, सोमबार दिन नहुने।
नुन खान,
पहिला पहिला बुढाहरूले भनेको अब थिति राखेको के नि ऊ राखेका नुन खुवाउन गएको भैँसी यहाँ माथि छन्।
नुन खुवाउन जानुभएको थियो? कहाँ छन् त भैँसी अहिले? खर्कमा?
हजुर तपाईँहरू अहिले जानुहुन्छ होला नि माथि?
माथि हामी जाने, खुमाइ जाने हो।
जाने हो, त्यहीँ भेट्नुहुन्छ बाटोमा भेट्नुहुन्छ,
खुमाइमा भेट जाँदाखेरि बाटोमा भेटिन्छ नि। अब भैँसी खोज्न जानु पऱ्यो भने तपाईँ त्यहीँ जाने हो।
अनि त्यहीँ जाने हो।
अनि यदि त्यहाँ रहेनछन् भने
अब अलि भिरमा गयो भने धवाएर तल चाहिँ अलि सजिलो ठाउँमा झारिदिने, भिरतिर गयो भने। अनि ब्याउने टाइममा यस्तो अब भरिभरि भएको कचौडा हाल्न लगाएको बेलामा अलि गोठा ल्याएर बाँध्यो, गोठा ब्याउँछन्।
अनि यता बिहाउँछन् है।
हजुर
कति त जङ्गलमै बिहाएर पाडो खोज्न जानुपर्ने होला।
कोही त जङ्गलमै ब्याउँछन्, अब पाडो हराउँछ अहिले पाइँदैन। अब जङ्गलमै ब्यायो भने कहिले भालुले फेला पाऱ्यो भने भालुले लगेर खाइदिन्छ, नत्र भने सकभर
बाघले छोडेको, भालुले छोडेको, भिरले, लहराले, पहराले छोडेको, अनि बल्ल हाम्रो माइल दाईको
ल हजुर मेरो तिनीहरूले राखेको मलाई।
सबलाई पुर्याएर, रोग व्याध बालु भाग यताउता सबलाई पुर्याएर बच्यो भने हाम्रो माइल दाई हो है।
हजुर बच्यो भने बल्ल मेरो हो।
अब के गर्ने, जङ्गलमा बसेपछि उनीहरूलाई पनि खुवाइदिनु पर्यो।
हजुर
बाघ भालुको पनि को छ त नि बिचरा, घाँस खाएर भएन,
घाँस खाएर भएन, ती अब मासै खाने जात रहेछ।
मासु नै खान्छ त। ए ल, आजको धन्दा
मृग पनि बाघले त मृग नि हानिदिन्छ, थारै हानिदिन्छ जङ्गलको जन।
मृगभन्दा यिनलाई सजिलो होला नि त मार्न। आजको धन्दा के के भ्याइयो त नि माइल दाई, माइल बा?
अरू धन्दा त अब त्यो भैँसी दोइयो, अब चिया सिया खाने, अब घाँस काट्ने, दाउरा ल्याउने, घाँस ल्याउने, त्यही हो धन्दा।
ल जाऊँ, चिया खान जाऊँ।
ल जाउँ।
हाम्रो घर चाहिँ भरतपुर चितवन, म चाहिँ पौडेल, किरण पौडेल मेरो नाम।
हजुर ए तपाईँ पौडेल? ए हजुर
उयो हाम्रो भाइ चाहिँ चापाई।
ए
अनि म जन्मेको यहीँ कास्की नै हो दाइ, फेरि घरि दाइ भनेको घरि बा भनेको है।
हजुर हजुर
अनि यहाँ कास्की गैरा गाउँ भन्छ के, भरत पोखरी गाउँपालिका गाविस हो पहिलाको,
हजुर हजुर हजुर
त्यहीँ जन्मियो हामी चाहिँ गैरा गाउँ।
गैरा गाउँ। ए गएछु।
जानुभयो? गोठा बसेको मान्छे कसरी गैरा गाउँ पुग्नुभयो त नि फेरि?
अब पहिला पहिला गइयो नि त, अब कोही कोही ना मान्छेहरू
हेराउन चराउन हो क्या?
हेराउन सेराउन यताउतिमा गइयो क्या। ल बस्नु।
ल बुढाबुढी तपाईँहरू त्यता बस्नु।
हामी दाजुभाइहरू यता बस्छौँ।